गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिँडो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
ओइ म त्यो ढेँडोको काल जरा तल गएर ओत हाल।
ए तेरिका, तपाईँ गएर हाल्नु नि हौ तल।
तँ ड्राइभर कि म ड्राइभर?
ड्राइभर त तपाईँ नै हो नि, तर लाउँदा के हुन्छ?
ड्राइभरले कहीँ ओत हाल्छ मुला? जा तल गएर ओत हाल छिटो जा।
हाल।
अघि तँलाई त्यत्रो मासु भात खुवाएर ल्याएको अनि के काम लाग्यो त?
कान्छा मासु भात, आलु र दाल खुवाएर भात खुवाएर मासु भात। यहाँ 8 महिना भइसक्यो मासु भात खान नगएको यहाँ।
ए तेरिका परमेश्वरा, यसले त मेरो मासु नै खाने भयो। जा तल गएर ओत हाल मुला।
यो खलासी भनेर मलाई बर्बाद गर्ने।
गाडी लिनु गएको मान्छेहरू पनि कहाँ हो कहाँ। माइली पनि सहरतिर जान्छु भनेर गयो, अब 2-3 महिना आउँदैन थियो।
ल बस मैले के हो आमा चाहिँ खालि हामीलाई अल्छीको बाउ अल्छीको बाउ भन्छ, दिउँसो मण्डलमा मजाले सुतिरहेको छ। अनि माइली चाहिँ खै त?
माइली त सहरतिर गएको छ, अब 2-3 महिना नभएसम्म आउँदैन थियो। रित्तै आएको, खोइ त गाडी।
गाडी त फर्सी हो नि, बोकेर ल्याउने, घरमा गाडी आउँछ?
त्यही त,
अब घरमा गाडी आउँछ अरे।
झन्डै त्यहाँ तल यत्रो बाटामा त भेनाले झन्डै पल्टाएन। यहाँ कसो तपाईँको भाइ बाँचेर आयो।
नचाहिने कुरा नगर है त।
चाहिँदो कुरा गर्दा नचाहिँदो उनीहरू।
मैले त भन्दै थियो नि गाडी राम्रोसँग चलाऊ, राम्रोसँग लिएर आऊ भनेर झन् दुईजनै पठाइदिएको, के सुनाउनु आउँछ?
मलाई चलाउनु दिनु परेन, जान्दाछु भन्छ भेनाले आफू।
अब यसलाई त मैले दुई ठाउँमा मासु भात खुवाएर लिएर आएको।
अनि मासु भात मात्र खाएर आए त गाडी राम्रोसँग हेरेर ल्याउनु पर्दैन, दुई दुईजना पठाएको छु झन्।
नचाहिँदो नचाहिँदो भेनाले भनेको पत्याएको, मासु भात खुवायो, दाल र आलु भात खुवायो, के हो मासु भात खुवाउँदा?
धरो धरो आमा चाहिँ होइन, यसले त मेरो मासु त खायो खायो, हड्डीसम्म चुसेर बाँकी नराख्ने हो।
ए बाबा गाँठ, आलु र दाल भात खाएको मासु भात भनेर अघिदेखि वाक्कै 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 वाक्कै। यो
भात त खायो नि,
हेट तेरिका, यो ढेँडोको कालले मलाई कहिले हाँस उठ्ने बनाउँछ, कहिले रिस उठ्ने बनाउँछ आमा चाहिँ। मैले भनेन अब यसले मेरो मासु त खायो खायो, हड्डी धरी पनि चुस्ने भयो क्या आमा चाहिँ।
गाडी त ल्यायो नि,
गाडी तल राखेको छ क्या, घरमा चाहिँ फर्सीहरू बोकेर ल्याउँछ। गाडी त ल्यायो तर मलाई यहाँ दाल भात खुवाएर मासु भात भनेर यहाँ भेना मेरो प्रेसर तातिरहेको छ मलाई।
जे भए पनि खाना खुवाएर गाडी ल्याएछ, राम्रै भयो नि त। मैले चाहिँ देखेको छैन, अब हेर्नु जान्छु म।
अब फेरि हेर्न आमा चाहिँले पनि कुरा नबुझेको, अब यसको कुरा पत्याउनु।
यसलाई मासु भातै खुवाएर ल्याएर आएको भनेको मैले।
भइगयो नि त अनि मासु भातै खुवाएछ त अनि के मलाई चाहिँ ढाँटिरहेको? सत्य सत्य बोल्न।
मलाई प्रेसर तातिन्छ क्या अहिले। मलाई मासु भात खुवाउनु अरे, मासु भात खाएर नानालाई म ढाँट्छु, झुट बोल्छु नानासँग।
अनि भेनाले त मासु भात टन्न खुवाएर ल्याएर त नि
भेनाले त अहिले के के भन्छ भन्छ, प्लेन उडायो माइतीले भन्नु बेर छैन अहिले, केटी उडायो भन्नु बेर छैन। भेनाको कुरा सुन्यो भने त
अब हेरामा चाहिँ 2-3 ठाउँमा केटी त देख्नै नहुने होटलमा त।
बुढो
ए भेना ऊ ऊ लाज नभएको एउटा त लाटी लाटी जस्तो रहेछ, त्यसलाई पनि ए भेना ऊ त्यहाँ जाऊ न भात खान भन्छ। अब ढेँडो
हो त माइते।
ल होइन रहेछ त उ त्यो आफै
भेनाको कुरा सुनेर अनि मलाई
हेत्तेरिका,
नचाहिँदो। तपाईँको भाइले कहिले कुनै केटी हेर्छ? तपाईँको भाइ जति सिधा यो दुनियाँ कोही छ भन्नु त?
त्यो त के थाहा त मलाई, अब भेनाले त सुनाउँदैछ।
आफ्नै नानाले विश्वास गर्दैन अनि कहाँदेखि भेनाले विश्वास, घन्टा विश्वास गर्छ भेनाले।
अब त्यो गाडी ड्राइभर खलासी त के हो के हो खोइ।
ठिक्क ढेँडोको गाल। अब यसले के के भन्न थालिसक्यो हेरामा चाहिँ। यसले त अब मसँग हिँड्यो भने यसले ड्राइभर सिक्ने होइन, यसले 4-5 वटा तरुनी चाहिँ ल्याएर के गर्छ?
यस्तो जुत्ता खोले यहाँ प्रेसर तातिन थाल्यो मलाई।
यसलाई त शिरदेखि तिरसम्म तातेर आउँछ नि। अब यसले त मसँग हिँड्यो भने आमा चाहिँ यसले यो घर भरिभराउ हुन्छ, मलाई कन्फर्म त्यस्तै लाग्यो। एउटा बाटोमा हिँडेको एउटा बुढी आइमै धरी यसले देख्नु हुँदैन। अनि
साँच्ची नै हो माइते, नचाहिने काम गरेर नहिँड है। अब गाडी किनेपछि भेना साला भेना राम्रोसँग हिँड।
के गर्नु त, तपाईँको भाइ नै हिरो जस्तो छ त, अनि अलिअलि त पछि लागिहाल्छ नि। तर तपाईँको भाइ चाहिँ धरोधर्म केटी भनेपछि यसो छेउमा त के 10 मिटर टाढो भने पर पर भाग्छ है।
खोइ त गाडी, गाडी हेर्नु जाउँ, कहाँ लिएर राखेछ गाडी?
अब के हेर्ने गाडी कहिले नदेख्या हो र, ऊ तल ल्याएर राखेको छ, नपत्याइदेखि यसलाई सोधे भइगयो नि।
गाडीले कहाँ लिएर राखेछ? हिँड जाने होइन।
रोडमा छ नि, त्यो बेला बस्नु नि रोडमा छ त।
ए साँच्ची आमा चाहिँ अब साह्रो भोक लागेको छ। अब कमाइ त अब हामीले एक सुका पनि गरेन क्यारे हिजो।
के गरेको त? झन् पैसा कमाएर ल्याऊ भनेको, अर्काको ऋण लिएको पैसा तिर्नु पर्दैन? मान्छेले फेरि यो घरै खाला नि, अनि कहाँ बस्ने? उडीबास हुन्छ।
भएको जति पैसा कमाइ जति भेनाले तल केटीहरूलाई खुवाउँदै ठिक हुन्छ, अनि कहाँ भन्छ नि।
नजाने कुरा नगर है, ढेँडोको काल भेट्ला फेरि। यसले त मेरो मासु त खायो खायो क्या, हट्टी धरी चुस्ने भयो। अनि
के साँच्ची नै हो?
ए यसो कुरा नपत्ती आमा चाहिँ त्यो साँच्ची भोक लाग्यो ल हिँड्न छिटो, के के छ खानेकुरा
ऊ भित्र मकै पोलेर राखेछ, साले भेनै मकै खाऊ।
दे नि त देखि।
भात थिएन पकाएको
के हो भात नि, मकै पोलेर राखेको छ नि, हिँड।
यो घरमा कहिले गतिलो खानु नपाइने
तँलाई मासु भात खाँदाखेरि पनि अझ गतिलो भन्न।
गाडी पनि ल्यायो कि ल्याएन यो काकाहरूले, पैसा त दिएर पठाएको छ, भोलि ब्याज पनि टाइममा दिनु भने तनाव हुन्छ धेरै मलाई त।
खैले कति खाएको म पनि खाऊँ। काम गर्नु जानु पर्दैन?
भेना पनि खानु अरे कि
गाडी लिएर त के मजाले घरमा थन्किएर बस्ने हो?
के मलाई भन्नु भेनालाई भन्नु।
दुबई जानलाई भनेको गाडी के थन्काउनु ल्याएको? कमाएर ऊ मङ्गलले आउँछ पैसा माग्नुलाई, ऋण तिर्नु परेन अरूको।
काका काकी खोइ त गाडी ल्याउनु भयो तपाईँहरूको?
तेरिका मङ्गले बाबु बसौँ बसौँ बसौँ, अलि पर सर आमा चाहिँ।
गएको छ नि काका,
ए मैले त्यहीँ बस।
साह्रै गर्मी छ हौ काका।
त्यही त गर्मी त भन्नै नपर्ने।
ल
गाडी किन नल्याउनु नि मङ्गले बाबु, गाडी ल्याएर राखेको छ।
कता मैले त देखेन गाडी त।
ए मङ्गले बाबु कहाँ गाडी पनि घरमा ल्याएर राख्ने ठाउँ कुरा हो र भनेको, तल रोडमा छ नि, रोडमा।
ए तलतिर ठिकै छ नि काका।
अँ
कति अमिलो हो,
अमिलो त
प्लेन आकाशमा उड्छ त, भुइँमा कुद्छ उड्छ
लिनु।
म त खान्न
नचाहिँदो।
अनि के छ
घरमा आएर गाडी सोध्छ।
टिपसिप पाउन जस्तो काका?
अब नपाउने भएको भए किन ल्याउँथे र। अब अहिले रसुवा नाका लाम लुम बारीले लगेर खत्तम भएको छ। अब हामीले त्यतैतिर पो चलाउने विचार गरेछ।
ठिकै छ काका, तपाईँहरू गाडी हो, मलाई त त्यही हो नि काकी, मलाई त बेलैमा ब्याज चाहिन्छ काकी।
भनेको हो। मैले अघि नै भने होइन, गाडी थन्काएर घरमा बस्ने हो।
ए बाबा
ए दादा नभन, चुप लागेर बस।
आमामामामा, हुन्छ नि एउटा गाडी मान्छेले घरमा ल्याउनु पाएको छैन, पैसा ब्याज माग्दै होइन, पैसा बोटमा फल्छ जस्तो गर्छ मान्छे, पैसा बोटमा फल्छ। फेरि हाम्रो यो नाना भेनाको घर जा अब 10 लाख रुपियाँमा हडप्ने विचार गर्दैछ कि क्या हो?
होइन काका, यो को फेरि यो मान्छे बिचमा पक्का पक्का बोल्छ त काका, को रहेछ फेरि यो?
अब यो को हो भन्दा नि मङ्गले बाबु, यो मेरो आफ्नै सालो, यो ढेँडो काल यो भतुवा भन्यो भने अहिले आमा चाहिँ रिसाएर अहिले बम जस्तो पर्खिहाल्छ सालो।
ए त भने तपाईँको सालो
भत्तुवा चाहिँ किन भनेको के, उसले कमाइरहेछ त उसलाई खानुलाई। दिदी भेना घरमा बस्यो भन्दा पनि भत्तुवा भन्ने हो। अर्काको एउटा भएको भाइलाई त्यस्तो भन्ने होइन। अ माइते कस्तो भन्दो रहेछ, अब दिमागले सोचेर काम गर है।
मलाई त भेनाले सधैँ त हेपिरहेको हुन्छ नि, कहिले राम्रो भनेर त। म त यहाँ त को को जस्तो भइरहेको छु नि त।
होइन नि काका, काकी मेरो त बाउले उहाँ लेखबाट चौनी बेचेर ल्याएको पैसा पो त काकी, त्यही पैसाले वर्षभरि खानुपर्छ काकी। मैले काकीको अनुहार फ्ल्याट दिइहालेँ 10 लाख, भोलि अनि ब्याजै दिएन भने त मलाई त बुढाले घरबाट निकालिहाल्छ नि काका।
अब भन्दैछु त मङ्गले बाबु, हामी इमान्दारी मान्छे, सोझो मान्छे, हामी महिनै पछि हामीले ब्याज दिन्छु भनेकै छ। अघि पनि त्यही विषयमा इस मेरो बुढी आमा चाहिँले मङ्गले बाबुको पैसा दिनुपर्छ, काम गर्नु पर्दैन अब भनेर भन्छ। त्यो राम्रै कुरा हो मङ्गले बाबुले भनेको पनि। अब रसुवा नाका राम्रोसँग खोलोस् न। अब यो बर्खा मासमा अस्ति लाम लुमबारीले लगिहाल्यो, कतिको त गाडी पुऱ्यो त्यहाँ, कति मान्छे अत्तो पत्तो छैन। आजभोलि बर्खा मासको बेलामा, अब बर्खा मासको बेलामा अलि टिप चाहिँ लाग्दैन होला, 1-2 महिना चाहिँ अलिकति गाह्रो गाह्रै होला जस्तो छ, तर चिन्ता मान्नु पर्दैन। के कसो आमा चाहिँ
हो, अब दुईजनाले कमाएर बिस्तार बिस्तार तिरौँला नि त।
ठिकै छ नि काका, म यसो तलतिर छिर्छु, अब घरमा पनि कोही छैन।
बस्नु बस्नु बरु चिया सिया खाएर जाउँ, एकछिन बसौँ, गफ गरौँ।
कोही बस्नु र काका, यसो पानी चाहिँ खाना पाए हुन्थ्यो काका अलिकति।
अब काम चाहिँ गर्नु पऱ्यो है।
काम त गरिरहेको छु,
पानी ल्याउने हो र?
अँ ल्याउनु नि काकी पानी चाहिँ।
काम त गरिरहेको। अब मङ्गले सरको पैसा नि म गाडी नाका के रसुवा के यहीँतिर पुऱ्याएर पनि दिइहाल्छु नि, होइन भेना?
गिलासमा यसको फुर्ती त भन्यो भने कत्रो छ भनेदेखि अब पहिल्यै ठुल्ठुलो कुरा गर्छ यसले। अब मैले राम्रोसँग यसलाई गाडी सिकाउने मेरो इच्छा छ, अब एउटा लाइसेन्स निकालिदिनु पर्ला। अब यो आमा चाहिँ गिलासमा मङ्गले बाबुलाई अब पानीले साह्रै तिर्खा लागेको जस्तो छ है।
मान्छे त खासमा 10 लाख रुपियाँ दिने मान्छेलाई त कफी पो खुवाउनु पर्ने, पानी धन्न मानिरहेको
चुप ढेँडो गएको कालो चिया खाने एउटा औकात छैन, कफी रे अर्को चाहिँ के के
मेरो हो भने हो, मङ्गले सरको भने 10-10 लाख दिने मान्छेलाई कफी दिने ल
चुप लाग है। अब साला भेना मिलेर कमाउँदै गर्न, अनि कफी खुवाउला नि। अहिले त भर्खर त गाडी ल्याउँदैछ, कमाउनु थालेको छ।
ल
होइन, यो कफी भनेको चाहिँ के हो?
कफी के कफी, चिया जस्तै।
कहिले कहिले खाएको थाहा हुँदैन, खालि रक्सी म खाने बानीलाई कहाँ के अलि
होइन काका काकी, तपाईँहरूको यसो घर सल्लाह गर्दै गर्नुहोस्, म चाहिँ अब लागेँ तलतिर, अब घरतिर तलतिर पनि छिर्नु छ है काका। अब त्यो ब्याज आउने टाइम भयो नि त मेरो त, तलतिर पनि जानुपर्ने छ है काका।
यस्तो घाम अलि चर्को छ, अहिले एकछिन बसी लाग्नु न।
तर चिन्ता चाहिँ मान्नु पर्दैन मङ्गले बाबु, हामी इमान्दारी मान्छे, सोझो मान्छे, हामीले पहिल्यै पनि अब 100मा 100 त हामीले ब्याज दिन्छु भनेर भनेकै हो।
छैन छैन, म ढुक्क छु अब।
तर डराउनु पर्दैन, चिन्ता मान्नु पर्दैन।
हो त।
तर यो ढेँडोको काललाई बिच बिचमा मासु भात खुवाउँदै ल्यायो, गाँठे भेना म चलाउँछु म चलाउँछु भनेर मलाई हैरान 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 बनाइसक्यो। कुन दिन मलाई यसले मार्छ कि जस्तो पनि लाग्छ। अब यसले मेरो मासु त खायो खायो भनेको हट्टीधरि चुसेर खत्तम पारिसक्यो।
को हो नि राम्री राम्री केटी देख्छु माइती त परिसा भन्ने चाहिँ म होला।
भनेपछि तिमीहरू दुईजना काम छैन जस्तो छ, मै जानु पर्ला जस्तो छ अब खलासी चाहिँ।
अब यस्तो काकी, अब तपाईँहरूको घर सल्लाह गर्नुहोस्, मलाई त महिनामा तुक्का तुक्का ब्याज चाहिन्छ काका, अरू कुरा त्यस्तै हो। अब लिनुहोस्, अब म चाहिँ लागेँ लु काका, काकी ल
अब
ल
ल
यसो तलतिर म
बिस्तारी लाग्नु होला,
हुन्छ काका,
ल
बाटो अलि नराम्रो छ।
यसो बेला बेलामा आउँदै गरौँ न है मङ्गली बाबु।
म हुन्छ हुन्छ काका, ल लागेँ लु काका।
अब 5 महिना पछाडि आउँदा ठ्याक्कै ब्याज हुन्छ हौ मङ्गल साहब।
स्याहार्ने होला। होइन यो कुकुर पनि के साह्रो चाहिँ। ए आमा चाहिँ यो कुकुरलाई यसो खानेकुरो दिनु पर्दैन?
खोइ आयो होला, बाँदर आयो होला।
दिएको त हो नि, बाँदर आयो होला नि त्यहाँतिर मकै खानलाई।
ल जाउँ जाउँ। तेरिका
ल हिँड, अब मान्छे साहु घरमा आउनु थालिसक्यो, अब साला भेना मिलेर कमाउनु परेन, तिर्नु परेन अरूको ऋण।
कमाउने त भनेकै हो नि, भेनाले खालि केटी देख्यो भने केटी पछि कुद्छ।
जतिखेर पनि केटीको मात्रै कुरा गरेको छ गरेको छ।
हिँड। भोलि नै यसले आँखै हेरेर हिँड्दैन यसले।
ओहो नमस्ते मालसाउ, टाढै हो कता?
ए नमस्कार बाबु, नमस्कार। म यसो बाख्रे काइँलाकोतिर हिँडेको, अस्ति गाडी पास गर्ने भन्दै थियो आजकै मितिमा।
हजुर अँ
अब खै बाख्रे काइँलाको अत्तोपत्तो नै छैन। अनि फेरि आज यातायात पनि अलिक छिटै ढिलो हुन्छ, बन्द हुन्छ भनेर सकेसम्म आजै जाउँ कि भनेर म बाख्रे काइँलाकोतिर बुझ्न हिँडेको बाबु।
ए होइन न काका गाई घरमै हुनुहुन्छ, मैले अहिले भर्खर भेटेर आएको, त्यस्तो छैन, ढुक्क हुनुहोस् तपाईँ।
ए तिमी पनि त्यतैबाट आएको हो?
ल अँ म भर्खर काका गाईसँग मैले पानी खाएर सबै मेरो घरमै छ, टक्क म सल्लाह गरेर म पनि अलिक काम थियो काकासँग, अनि भन्नै हुन्छ गाडी किनेको छ बाबु टेन्सन नगर्नु भन्दै थियो।
ए ए
ल दाइ अँ मजाले ल दाइ म लागेँ, म पनि अलिक तलतिर काम छ दाइ।
ए अहिले मैले भेट्छु। ल ल ल भाइ ल, यसो केही पऱ्यो भने यसो खबर गर न।
ल ल हुन्छ हुन्छ हस् ल दाइ लाग्यो।
मङ्गले दाइ के ल्याएको भन्दाखेरि काका काकीलाई कोसेली ल्याएको भन्छ। आखिरमा त 10-10 लाख रुपियाँ रहेछ, काका काकीलाई दिया रहेछ। काले डन मात्रै भइदिया भए मैले जाने थियो कि। अब विचार गर्नु पर्ला जस्तो छ, यिनीहरूले पैसा कहाँ राख्दो रहेछ, के गर्दो रहेछ। अब यो काले डनको पछि लागेर पनि भएन, कि जङ्गे रेलमा कि जङ्गे जेलमा।
अलि राम्रोसँग बनाऊ, पानी चुहेर त्यहाँ सबै भित्ता बिग्रिरहेछ।
ठोक्न ठोक, मैले ठोक ठोक।
फेरि यस्तो मजाको गीत गाउँदै थिएँ, घरको खाना
होइन हो बाख्रे काइँला, के आज यातायातमा जाने भनेको होइन? यातायातमा गाडी नामजारी गर्न जानुपर्ने, तल झर्ने भन्ने मान्छे के माथितिर चढेर के ढङढङ गरिरहेको यो?
अब यस्तो भयो क्या त साउजी, एकछिन बस, एकछिन बस, तल साउ आएको देखेन। अब गाडी पास त गर्ने भनेको, अब अलिकति पैसा पुगेन, अब केही समयपछि गरौँ कि भनेर चाहिँ हामीले त सोच गरिरहेको छौँ।
अनि यातायातमा भनेको बेलामा पुग्नु पर्यो, झन् आज कार्यालय छिटै बन्द हुन्छ भनेर मैले फोन गरेको गरेँ, मोबाइल पनि स्विच अफ छ। तलतिर झर्ने भन्ने मान्छे त माथितिर चढेर बसिरहेछ।
अब के गर्नु, अब घरमा बुढीले किच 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 गरेको गरेको यो घरमा पानी छिरेर सालो र म त आजभोलि त गाडी तपाईँको गाडी ल्याएर हामीले केही गर्नु पनि भएको छैन, ल्याएर टक्क मात्रै राखेको छ, के गर्छ मैले?
हो नि।
ऊ झन् मेरो आमा चाहिँले त त्यसको अनुहार पनि देखाएको छैन।
ए उहाँ चाहिँ साउनी हुनुहुन्छ? नमस्कार है भाउजू, नमस्कार।
नमस्ते।
अब कहिले जानुहुन्छ त तपाईँहरू पास गर्नलाई?
अब 2-4 दिन पछाडि जानु पर्ला।
2-4 दिन होइन, अब तपाईँको भोलि पर्सि गरिहालौँ, नभए मलाई अरूले पनि गाडी हेरिरहेको छ।
ए बाबा, 10 लाख दिएपछि अरूलाई दिएर हुन्छ?
त्यही त
हाम्रो 10 लाख चाहिँ
अनि तपाईँहरू भनेको बेलामा आउनु पऱ्यो नि, यातायातमा मिलाउनु पऱ्यो, सबै थोक मिलाउनु पर्ने हुन्छ। मैले पनि म सधैँभरि तपाईँको तल झर्ने मान्छे तपाईँहरू, म माथि सधैँभरि चढेर आउने, तपाईँहरू गएर के डाङडाङ र डुङडुङ के हो यो?
घर बनाएको छाना देख्नु भएन।
छाना बनाएको के साउजी छाना।
ल अब कुन बार जानुहुन्छ तपाईँहरू?
अब कुन बार भन्दाखेरि अब यसो गरौँ, अर्को सोमबार, आइतबार, सोमबार, मङ्गलबार, जाउँ न त बेलुका।
मङ्गलबार म भ्याउँदिनँ।
बेलुका 2 बजीतिर गएर टाकटाक टुक्टुक काम गरौँ सक्छ।
बेलुका कि दिउँसो भन्नुभयो तपाईँले?
अब दिउँसो भन्नु नि, अब
2 बजी रातिको 2 बजी सपना देख्दै हुँदा दिउँसोको
मङ्गलबार म भ्याउँदिनँ, मङ्गलबार म भ्याउँदिनँ, बिहिबार जाउँ।
मिलाएर गर्नु न त, कहिले जानु छ जानु न।
त्यसै गर्दा पनि होला नि त।
ल त्यही गरौँ है त।
त्यही गरौँ, ढुक्क आउनुहोस्। तपाईँले पाउनु पर्ने पैसा पाइसक्नुभयो होइन? तपाईँले चाहिँ अलिकति के भन्छ है ढेँडो उकालो भन्दैन भन्थे।
तपाईँले अलिकति पर्खिनु पर्यो। त्यो हो, जति बेला त्यति बेला टुप्लुक टुप्लुक आएर भन्ने होइन, हामीलाई पनि थाहा छ नि पास गर्नुपर्छ भन्ने कुरा।
तपाईँहरूलाई मैले 35 दिनको एग्रिमेन्ट गरेर त दिएको छ नि, छैन र? कागज गरेर थमसु। ल ठिकै छ, ओके। भनेपछि के बार भन्नुभयो भाउजू?
खै तपाईँहरू कहिले मिलाउनुहुन्छ त्यसले मिलाएर जानु न, अब के गर्नु।
ल बिहिबार, बिहिबार, ल बाख्रै ल बिहिबार माइली लागि है त। ल बस्नुहोस् भाउजू, नमस्कार।
हस् त नमस्ते,
हस् हस् नमस्ते।
नमस्ते नमस्ते।
राम्रोसँग लाग्नु होला। ल ल राम्रोसँग बनाऊ,
काम गरी बेलामा मुड अफ गरिदिन्छ यार।
त्यही त भनेको।
घरको खाना चिएर बनाउनु छ
लड्ला है बिस्तारी।
ए मेरो जिन्दगी।
ए आमा चाहिँ ठन्डा भइदिए भए हुन्थ्यो, मलाई त गर्मी भएर हक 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 भयो है।
काम गर्ने बेला गर्मी हुँदैन त, काम गर्ने के छाता ओढेर काम गर्छ?
एसी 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 पनि चाहियो कि हुन्छ नि एउटा तरिका।
खै
बाफ्रे,
म त यो घरको ठुलो मान्छे हो, कस्तो कुरा गर्नु भएको?
आमामामा,
यो ढेँडो उकालले ठोक्छ क्या, ठोक्ने काम।
कम्ती ठुलो मान्छे हो यो, छानै छोला जस्तो छ।
दुईजना भएर छिटो छिटो सघाउनु दिया।
कसैलाई नभन्नु
कताबाट खोलेर ल्याएर छ, कताबाट?
मेरो जिन्दगी यस्तो छ भनेर।
ए आमा चाहिँ पानी लिएर पानी पानी
काम गर्न भ्याएको छैन, यो ल्याऊ त्यो ल्याऊ भन्न थाल्छ, के भएको होला खोइ?
जगमा दे जगमा। ओहो ए काम गर्न मलाई नहेर्न च्याक्ने ढेँडोको काल खालि मलाई हेरेर बस्यो है।
आफू चाहिँ पानी खाँदै बस्ने के, म चाहिँ नोकर हो?
ए भगवान्,
काम गर्ने बेलामा त खुरु खुरु गर्न,
तर घरको आफ्नै मान्छे हो नि।
बिग्रियो छानो आफन्तले हेपेपछि
च्याक्ने म झन्डै लडेँ ओइ ढेँडोको काल।
जिन्दगी बर्बाद भयो।
बिस्तारै गर्न। ल पानी
खै पानी चाहिँ कसले त्यसलाई त खै खै आमा चाहिँ। ए मैले अब यहाँबाट त सुन्दैन होला, चुहेको छ त आमा चाहिँ।
छैन छैन,
हेर मैले हेर
भयो भयो,
हेर मैले
अझै बाफ्रे बाफ्रे बाफ्रे,
छैन छैन, छुएको छैन, भयो,
ल आइज मैले धेरै गर्नु।
यस्तो पनि यता भएन हौ।
बिस्तारै गर्न। यस्तो
जिन्दगी त एउटा
ल आमा चाहिँ यो
कस्तो काम गर्नेको ढङ्गै छैन यहाँको, मान्छे हेर्दैन काम गर्छ,
ल चाहिँ
होइन
बिस्तारै गर।
ल आइज आइज आइज
होइन, यो घरमा म काम गर्दा गर्दा ढिलो हुन्छु कि क्या हो? ए भगवान्,
काम गर्नेकै ढङ्ग छैन।
आमा चाहिँ आइज न आइज, भित्र आइज ल।
ओहो मङ्गलले दाइ नमस्कार है, नमस्कार।
ओहो नमस्कार नमस्कार। कताबाट हो जाङ्गे बाबु? ल बसौँ बाबु, बसौँ। कताबाट हो भाइ?
हुन्छ हुन्छ, म माथि गाउँतिर गएर आएको।
के छ हौ हालखबर?
सबै ठिक छ, आनन्द छ, बिन्दास छ।
ओहो बसौँ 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 भाइ, बसौँ ल, बसौँ बसौँ।
हस् दाइ हस्।
म पनि टोलतिर आएको थियो, त्यो यसो हिसाब किताब गर्नलाई, अनि त्यही भएर यसो बसेको। अनि के छ कान्छा हालखबर? जाङ्गे बाबु के छ हालखबर?
मेरो त सबै बिन्दास छ, राम्रो छ, अहिलेसम्म राम्रै छ,
अनि घरमा बाआमालाई सन्चै छौ?
सबैले सन्चै छ, आराम छ।
दाइ भाउजूलाई?
दाइ भाउजूलाई झनै राम्रो छ।
अनि के सहरतिर नजाने हो त काम गर्नलाई, कि यतिकै बस्ने गाउँघरमा?
जानुपर्ने, अब काम त गर्नुपर्ने हो। अब धेरै डुल्ने घुम्ने पनि धेरै भइयो।
हो कमाउनु पर्छ नि बाबु।
अब यसो सोच गरिरहेको छु मङ्गल दाइ,
के सोचेको छ बाबु?
अब यसो सहरतिर गएर यसो काम गरौँ कि भन्ने सोचै गरिरहेको छु।
ओ ठिक छ ठिक छ, काम गर्नुपर्छ काम गर्नुपर्छ। यहाँ गाउँमा यसो हालेर हिँड्नु हुँदैन। म पनि अब खोइ सहरतिर जाउँ भनेको, अब बाउ चौरी गरिदिनु लागिहालेँ। अब बुढाले यहाँ यसो गाउँलेहरूसँग अलिअलि दिएको रहेछ पैसा, त्यो ब्याज यसो हिसाब गर्दैछु म पनि अब।
होइन हौ मङ्गले दाई, तपाईँले त बाख्रे काइलालाई अलिअलि दिनुभएको रहेछ।
हजुर भन्नुहोस् न। उहाँ नि काकालाई दिनु पऱ्यो नि, अब व्यापार के व्यवसाय गरेर खानु पऱ्यो भतिज बाबु भनेपछि त अनि के गर्ने, यसो हेरेँ काकी पनि
होइन, म पनि सहर जान लागेको छु यसो काम खोज्नुको लागि। यसो केही समयमा ब्याज दिउँला तपाईँको, अलिअलि यसो मिल्ला कि तपाईँबाट।
खोइ भाइ कति चाहिने हो र
अब कसैको आश छैन मलाई, अब तपाईँको मात्रै आश हो मलाई। अलिअलि अब सहर जानु पर्यो, काम खोज्नु पर्यो बाटो खर्चको लागि।
बाटो खर्च? 5-10 हजार।
5-10 हजारले पुग्दैन होला।
के ठुलै व्यापार गर्नलाई क्या हो भाइ काठमाडौँ गएर?
होइन, व्यापार होइन मङ्गले दाई, व्यापार होइन। जानु पर्यो एक अब कोठा खोज्नु पर्यो, त्यहाँ पनि
पऱ्यो पऱ्यो, आफ्नो मान्छे गएछ भने त्यो सहरमा पऱ्यो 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 पऱ्यो।
सहरमा कोही पनि छैन। अब खाना त खानै पर्यो, यही पापी पेट त पाल्नै पर्यो। त्यसैको लागि मलाई 50,000 जति भए मजाले पुग्छ।
ओहो, कहिले जाने त सर चाहिँ कहिले जाने?
अब यसो सोच गरिरहेको छु मङ्गले दाई, अब यहाँको पनि सबै मिलाउनु पर्यो, यहाँको पनि सबै मिलाएर अनि जाने भन्ने मेरो प्लानिङमा चाहिँ हो।
हजुर
त्यसको लागि अब तपाईँ नै हो सबै, तपाईँले गरिदिनु
अब हेर्नुहोस् जङ्गे बाबु, अब अस्ति अलिअलि भएको त्यो बाउले उहाँ चौरी बेचेर ल्याएको पैसा अलिअलि थियो, मैले उहाँ बाख्रे काकालाई चाहिने भनेर काका काकी साह्रै राम्रो मिले, काकीले फेरि मलाई छोरा जस्तै मान्नुहुन्छ, आफ्नै छोरा जस्तै, अनि दिएँ। अब यसो गाउँतिर अब ब्याज हिसाब गरेर हिँड्दैछु म, यसो ब्याज उठायो भने म हेर्छु नि त भाइ, आफ्नै टोलको जङ्गे भाइ हो, भोलि पर्सि मलाई नै काम लाग्छ तिमी भाइ।
भइहाल्छ नि।
ठिकै छ नि त भाइ, यसो म गाउँतिर ब्याज उठ्यो भने म हेरिदिउँला भाइ। अब फेरि आशै गर्नु भर चाहिँ नगर्नु भाइ, फेरि म उतातिर लागेँ भाइ। हुन त पनि मेरो आफ्नै भाइ जस्तै हो होइन, अब गाउँकै अब टोलकै जङ्गे भाइ हो, तै पनि हेर्छु भाइ म, आशै गर्नु भर चाहिँ नगर्नु है ल भाइ।
होइन हौ, के बोलेको, आश गर्नु भर नगर्नु भन्छ। यो मान्छेले दिँदैन के हो, अन्त्य कुरो मिलाउनु पर्छ कि के हो? दियो भने त
यसले के दाउरा चिरेको जसरी खनिरहेछ भने अलिक यसरी खन्न मलाई यहाँ यस्तो गर्ने कि यो मलाई अल्छीको काल, ढेँडोको काल, सबैको काल। बारी खन्न आउँदैन तँलाई, यसरी खन्ने कि यसरी। ल हेर, देखिस्, चस्मा खोलेर हेर मुला।
काम गर्दा पनि के चस्मा लाउने हो? खैले यहाँ चस्मा चाहिँ।
माइतीको नयाँ स्टाइल क्या।
ए अब भेनाले खनिरहेछ भरे तेरो भेनाले फेरि कति कुरा थुपार्ने हो मलाई। राम्रोसँग खन्न आउँदैन, जतिखेर पनि गाली खानु परेछ परेछ।
तँ चुप्पो लागेर बस है आमा चाहिँ। मलाई अहिले यहाँ प्रेसर बढ्यो भने यी शिरदेखि शिरसम्म लम्मै काटिदिन्छु यस्तो खालको मान्छे।
खै सिके, खै मैले सिकिहालेँ नि। खै यहाँ यहाँ
खन खन हो
अब त अल्छी अल्छी भने नि, अब त महारानी भएर बस्ने त्यसरी हम्काएर कि म आएर हम्काइदिउँ
पर्दैन। अब त्यहाँ बुढोले खन्दा भाइले खन्दा के म त हेरेर बस्ने त हो नि त।
यहाँ हेर्ने भयो भएन।
हो त।
अब बुढेसकाल लागिसक्यो,
तेरिका यो तैँले गरेर खाँदैन हेर, तँ ढेँडो कालले गरेर खाँदैन हेर आमा चाहिँ। बरु यसलाई पाल्नुभन्दा कुकुरलाई पाल्नु फाइदा छ है। कुकुरले भने नि के भन्दाखेरि आउँछ, काम गरेको पनि भालु जस्तो काम गर्छ है।
त्योभन्दा राम्रो चाहिँ कस्तो गर्नु त अनि?
अरे अलिक पर पर जा, अहिले निधारसिधार भत्किएला यो कोदालोले।
त्यहाँ भेनाले खनेको हेर न माइती राम्रोसँग।
कुनी
यसले त खालि गाली खाने काम मात्रै गर्छ के। त्यो चस्मा यहाँले चस्मा लाएको छ लाएको छ।
हो यसरी खन्ने कि।
माइतीको नयाँ स्टाइल हो।
ल हेर,
ऊ त्यो भेनाले जस्तो गरेर खन्न है। जहिले पनि गाली खुवाउँछ यो भाइले त के गर्ने होला भगवान्, बुद्धि कहिले आउने होला।
बुद्धि आएर त अनि बिहा गरेको नि तपाईँले, बुद्धि नआउने बिहा गर्छ?
तिम्रो चाहिँ नि
हाँसेको होइन। ल यताबाट खन, मैले जसरी खन्नु मजाले खन।
खन खन मजाले।
हो
खन्नु
ओ त्यति तेरो भाग खन्नु भन्छ।
खन्नु
खनै छिटो, यत्रो लाठे तिख्रे बुङ्रे कस्तो भाइ छ त्यो पनि हेत्तेरिका कसरी खनेको हेर्न फेरि। कोदालो सिधो गरेर खन्न,
यो आमा चाहिँ बरु मलाई सिधै मार्दैन,
राम्रोसँग खन्न है। ल
यसले के गरेर खाला भन्ने पो मलाई पिर भयो हौ आमा चाहिँ।
अब बिस्तार बिस्तार गर्ला नि।
ल हेर,
ल यो चाहिँ भएन, त्यति यति खन्दा पनि हुस हुस गर्छ। तिम्रो पालमा हामीले त यस्तो त कति खन्थ्यो कति खन्थ्यो।
तेरिका होइन, यहाँ रोप्नु चाहिँ के रोप्ने हौ?
आलु रोप्ने आलु, अँ
आलु। आलु रोप्ने सिजन चाहिँ अहिले हो।
जहिले रोपे पनि फल्छ मुला। मेरो काल
मैले त्यो तिमीले त्यहाँ केही देख्यो
के देख्नु, के भएको भए पो देख्नु, के झार देखे मात्रै त हो नि यसले।
है, मैले केही देखेँ के छ, केही छैन।
कसरी खन्दो रहेछ भनेर राम्रोसँग हेर न।
ए त्यही त भने मेरो काल
के मान्छे जन्मिएर जन्मिने चाहिँ बोल्न सिक्छ, हिँड्न सिक्छ, टाइम लाग्छ।
तँ अहिले जन्मेको हो?
जन्मिने त उहिले जन्मिएको नि अनि यहाँ खनेको सिक्नुलाई टाइम लाग्दैन।
मलाई रिस उठ्न थालिसक्यो है आमा त यसले बोलेको सुन्दाखेरि।
ओह ओह भर्खर हिँड्नु सिकिरहेछ। अब के भन्नु, हाम्रो अगाडि त बच्चै हो नि त यो।
अनि
भर्खर त बामी सर्दैछ त्यहाँ, यस्तो यस्तो गरेर चार पाउ टेकेर देख्नु भएन?
बिहे गरेको भए 10 वटा बच्चाको बाउ हुने बेला भइसक्यो। कुरा गर,
हुन्थ्यो त, के गर्नु त खोइ, यसको दिमागै त्यस्तो छ। अझ
काम गर्न अनि एकैचोटि आउँदा त मैले त्यहाँ कति प्रोग्रेस गरिसकेको छु, अलिक सिकाउनु नि अलिकति।
त्यहाँ हेर भेनाले कसरी खन्दो रहेछ, त्यसरी खन्न, फेरि त बुङ बुङ हानिरहन्छ।
खै म आन्छु, म
यो भात खाने मान्छे होइन कि आमा चाहिँ, यो गु खाने मान्छे हो।
नचाहिँदै नचाहिँदो हामी काम गर्नु जान्दैन। काम गर्ने मान्छेलाई के र के भनेर ए तेरिके
अलि राम्रोसँग गर्न भाइ, ऊ कोदालो त मेरै टाउकोतिर आइरहेछ। अलि बिस्तारै गर्न, सुरुप सुरुप खन्न है।
टाइम लाग्छ क्या सिक्नलाई बिस्तारो नाना।
कस्तो
भेनाले अब यति जति खनेर देखाउँदा चाहिँ म पर्फेक्ट हुन्छु, अनि त्यहाँदेखि खन्ने हो नि होइन भेना? है
ल
बढी गफ नगर्न तेरिका,
खन खन, तेरो भेनाले हेर्न भरे कति किचकिच गर्छ मलाई चाहिँ। अनि तेरो भाइ यस्तो उस्तो जहिले पनि सुन्नुपर्छ, यसले गरेर मैले गाली खानुपर्छ। आधी बाँझै पुरिरहेछ। अलि राम्रोसँग खन।
ए ए
ए भगवान्, कहिले आउने होला के यसको बुद्धि पनि?
त्यो पिँडालो नखन मुला, भोलि पर्सि उसिनेर खानुपर्छ।
ए यो बोक्याउँदैन,
अँ ए काम गर, गफ मात्रै धेर नगर।
आफै बोलाउँछ हेर्नु नि, काम गरिराखेको मान्छेलाई बोलाउँछ।
खन्नै आउँदैन कि यसलाई त। कोदालोले यस्तो यस्तो गरेर खन्न के यस्तो यस्तो गर्छ। काम गर्दा अलि ढङ्ग पुऱ्याएर अलि राम्रोसँग गर्न।
ढङ्ग पुर्याएर त गऱ्यो नि, भेनालाई चित्त बुझ्दैन त मैले के गर्नु?
अब तिमीले कामै त्यस्तो गर्छ,
ओइ मैते, आमा चाहिँ मलाई मार्दैन, पुरै बाटो कुरेर मरेको छ। खै उठ्नु त।
यसको त दिमाग देख्दा पनि दिमागै फुट्ने गरेर हान्नुपर्छ के हो।
ए तिमी के राम्री
राम्रोसँग खने के गीत मात्रै गाइरहेको।
खनी त रहेको छु नि।
ओइ ढेँडो काल, तेरो गीत सुनेर मलाई साह्रै नमजा आयो, अलि राम्रो गीत गान है।
कस्तो कुरा गरेको भेनाले, चान्स पायो भने रियालिटी सोमा चान्स पायो भने सिनियर सिङ्गरहरू क्लब खान्छ। यस्तो राम्रो भोइस छ मेरो,
होइन होइन, तँ अब तँ फर्स्ट हुन्छ। एउटा गीत गाएर सुना त ल, सुना न सुना
सुनाउन पक्का? बिहोस त हुँदैन, बिहोस त हुँदैन नि
पक्का भयो। ए बिहोस भयो भने म ढल्दिनँ ल, खन खन छिटो खन।
हो। कान्छे तिम्रो त्यो नजरले मलाई दियो
लो भयो, उठेर माथि आऊ।
आफै गाउँछ आफै गरेर तँ उता उता माथि गर, माथि गर, गा जा।
हो।
हो ल
ल
काम चाहिँ यो कहाँ गर्ने होइन, के भएको के?
के छ भने
काम गरिराखेको
यसले त जहिले पनि मलाई गाली खाने काम मात्रै गर्छ के।
भेना आफै त हो नि। भेनाले ऊ मलाई जा माथि गएर गीत गा म खन्छु भने ऊ खनिरहेको छ त, खन्नु
अनि आधी बाँझै राख्छ त।
तेरो गीत सुनेर हेर, यो जङ्गलको किरा फट्याङ्ग्रा चरा जति जम्मै बेहोस भइसक्यो होला।
हो, म गाउनै यति राम्रो गाउँछु त अनि।
छैन हाँसेको।
बिचरा त्यो चराहरूलाई पनि के भनौँ भनौँ हुन्छ होला है, होइन?
कसलाई थाहा होला, हामीलाई के थाहा
है
भएन, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी